नेपाली क्रिकेटर सोमपाल कामी तेस्रो पटक टी20 विश्वकपको तयारीमा छन्। भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकप अन्तर्गत मैदानमा उत्रिएसँगै उनी राष्ट्रिय टिमका लागि तेस्रो पटक टी20 विश्वकप खेल्ने एकमात्र खेलाडी बन्नेछन्। कीर्तिमानी सोमपालको क्रिकेट यात्रा सहज भने थिएन।
Hub International Education, study abroad expert, since 2006.
यसैबीच आजको यस भिडियोमा अनुभवी फास्ट बलर सोमपाल कामीको क्रिकेट यात्राबारे चर्चा गर्दैछौँ। सोमपाल कामीको जन्म सन् 1996मा गुल्मी तुरुङ 8मा भएको थियो। उनी 3 वर्षको उमेरमा आमा बुबासँगै भारतको पन्जाब गएका थिए। सोमपालको बाल्यकाल उतै बित्यो। भारतमा क्रिकेटको बढ्दो क्रेजका कारण उनले सानैदेखि क्रिकेटप्रति चासो राख्न थाले। क्रिकेटप्रतिको मोहका कारण सोमपालले पन्जाबको गल्लीमा ब्याट र बल समाउन थाले। उनले आफ्नो क्रिकेट करियरको सुरुवात स्कुल स्तरका प्रतियोगिताबाट गरेका थिए। पन्जाबका लागि कैयौं घरेलु प्रतियोगिता खेलेका सोमपाल खासगरी इन्डियन प्रिमियर कर्पोरेट लिगपछि चर्चामा आएका थिए। भारतमा क्रिकेट सिक्दै खेलिरहेका उनको सपना भने एक दिन राष्ट्रिय टिमसँग खेल्ने थियो। यही सपना बोकेर सोमपाल सन् 2013मा नेपाल फर्किए। उनी नेपाल फर्किनुको कथा आफैमा रोचक छ। काठमाडौँमा क्रिकेट खेलिरहेका अर्जुन अधिकारीले सोमपाललाई नेपालमा क्रिकेट खेल्न निम्तो दिएका थिए। त्यसपछि सोमपाल बुबालाई थाहा नदिई भारतबाट काठमाडौँ आएका थिए। नेपाल आएपछि सोमपालले सबैभन्दा पहिले फ्यान क्लबबाट घरेलु U19 खेलेका थिए। भारतमा छँदा ब्याटिङमा जोड दिने उनी नेपाल आएपछि बलिङमा ध्यान दिन थाले। काठमाडौँलाई U19को च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका सोमपाल क्षेत्रीय स्तरको खेलमा लगातार शतक प्रहार गरेपछि प्रशिक्षक पुबुद दशानायकको नजरमा आए। त्यसपछि उनी U19 Asia cup टोलीमा समावेश भए। त्यसैमा टिकेर सोमपाल सिनियर टिमसम्म आइपुगे। नेपालका लागि उमेर समूहमा कुनै पनि प्रतियोगिता नखेलेका सोमपालले सिधै सन् 2014मा वान डे विश्वकप क्वालिफायरमा युएई विरुद्ध डेब्यू गर्ने मौका पाए। त्यसपछि उनले यही वर्ष भएको नेपालको पहिलो टी20 विश्वकपमा पनि मौका पाए, जहाँ सोमपालले हङकङ विरुद्धको खेलमा टी20 डेब्यू गरे। त्यसयता भने सोमपालले पछि फर्केर हेर्नु परेको छैन। उनले लगातार टिमका लागि बलिङ ब्याटिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। उनले नेपालका लागि हालसम्म 83 टी20 आईमा 81 विकेटका साथै 365 रन बनाएका छन्। त्यस्तै सोमपालले 66 वानडेमा 85 विकेट तथा 776 रन बटुलेका छन्। जारी टी20 विश्वकपमा पनि नेपाललाई सोमपालबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा छ।
Hub International Education, study abroad expert, since 2006.